अध्यक्षता ग्रहण गरिरहनुभएका अनुपम म्युजिक प्रालीका सञ्चालकज्यू, कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व एवं न्यू ग्यालेक्सी माध्यमिक विद्यालयका प्राचार्य एवं ईशान कास्की गण्डकी प्रदेशका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न संस्थाबाट पाल्नुभएका आदरणीय प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, सम्पूर्ण आमन्त्रितज्यूहरू, आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी बाबुनानीहरू सबैमा म यस कार्यक्रम मार्फत यहाँहरूलाई हार्दिक अभिवादन एवं नमस्कार व्यक्त गर्दछु। र सर्वप्रथम मलाई यो कार्यक्रममा बोल्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक संस्थाहरूप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हुन त आज हामी यहाँ धेरै बोल्ने समय लिएका छैनौँ, तर पनि यो कार्यक्रम मैले अनौपचारिक कार्यक्रमदेखि यहाँ बसेर हेरिरहँदा मलाई अत्यन्त खुसी लागेको छ। त्यही भएर मलाई दुई चार शब्द बोल्न पाउँदा पनि अझै खुसी लाग्यो, किनभने विद्यार्थी बाबु नानीहरूले यो 15 दिनको समय अवधिमा, खेर फाल्ने समय अवधिमा यो प्रकारको सिप आफूलाई लिएको देख्दा अत्यन्त खुसी लागेको छ। विद्यार्थी बाबा नानीहरूसँग धेरै क्षमता रहेछ र त्यो क्षमतालाई हामीले अगाडि बढाउन सक्यौँ भने पक्कै पनि यी बाबु नानीहरूबाट हामीले भविष्यमा राम्रो जनशक्ति उत्पादन हुने कुरामा पनि मैले विश्वास लिएको छु। केही बाबु नानीहरूको नृत्य, केही बाबु नानीहरूको बोल्ने कला, केही बाबु नानीहरूको चित्रकला र उद्घोषणका कार्यक्रम सुनिरहँदा मलाई अत्यन्त खुसी लाग्यो र यस्तो प्रकारको 15 दिनमै यस्तो प्रकारको जनशक्ति उत्पादन गर्न सक्ने बनाउने हाम्रा आदरणीय प्रशिक्षकज्यूहरूप्रति म आभार एवं सम्मान व्यक्त गर्न चाहन्छु। र एकचोटि सम्पूर्ण प्रशिक्षकज्यूहरू र विद्यार्थी बाबुनानीहरूको लागि जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म यस प्रकारको कार्यक्रम आयोजकहरूज्यूहरूलाई म के भन्न चाहन्छु भने यस्ता प्रकारका लामा विधाहरू फेरि दसैँ र तिहारको विधामा पनि आउने गर्छन्, जहाँसम्म अहिले एक प्रकारको स्टार्टिङ भएको छ र यो दसैँ र तिहारको एक महिनाको अवधिमा पनि यहाँहरूले यस प्रकारको कार्यक्रम राखिदिनु भयो भने विद्यार्थीको खेर जाने समय सदुपयोग पनि हुने थियो भन्ने पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। र यो कार्यक्रममा जति पनि विद्यार्थी बाबु नानीहरूलाई सहभागी गराएर अभिभावकज्यूहरूले आफ्ना बाबु नानीहरूको सिपलाई विकास गर्नलाई यहाँसम्म डोर्याउने काम गर्नुभयो, यहाँहरूलाई पनि म शब्दद्वारा सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूले बाबु नानीहरूलाई यहाँसम्म नल्याइदिएको भए आज ती बाबु नानीहरू यसै खेर फालेर समय बर्बाद हुने थियो र 8 गते वैशाखको 8 गते विद्यालय जाँदा कसैका हात र कसैका खुट्टाहरू भाँचिएको अवस्थामा हामीले देख्न पाउने थियौँ भने आज यहाँका बाबु नानीहरूले केही सिप लिएर विद्यालयमा जाँदैछन् र त्यो सिप विद्यालयमा गएर पनि उहाँहरूले प्रस्फुटन गर्नुहुनेछ र त्यहाँ आफूलाई एउटा अब्बल विद्यार्थीको रूपमा साबित गर्नुहुनेछ। त्यसकारण म पुनः आयोजक समितिलाई, आयोजक वर्गज्यूलाई, विशेष गरिकन हाम्रो पोखरा कला केन्द्र, अनुपम म्युजिक, कर्णप्रिय सङ्गीतालय र एभरेस्ट आर्ट नेपाललाई मुरी मुरी धन्यवाद दिँदै र यो मलाई विशेष अतिथिको रूपमा बोलाइदिनु भएकोमा पनि विशेष धन्यवाद दिँदै यहाँहरू सबैलाई म यो कार्यक्रमको सफल भएको शुभकामना पनि दिन चाहन्छु र आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।